Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये तपाईँहरूलाई भ्यारी भ्यारी सर्ट पछि त्यसपछि सर्ट क्वेसन्समा है, भ्यारी सर्ट तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ, जुनमा चाहिँ रिलेसन मात्र हुन्छ अनि एरिया फाइन्ड गर्ने रिलेसन लेख्ने गर्छौँ, राइट? आज चाहिँ हामी सर्ट क्वेसन्सको क्वेसन नम्बर 8 को एमा पास्ट क्वेसनमा सोधिआएको क्वेसन हामीले हेर्न गइरहेछौँ कसरी गर्ने भनेर। आज मैले तपाईँहरूको लागि पुरै क्वेसन सोल्युसनै गरेर लिएर आएको छु। एकैचोटि हामी क्वेसन सोल्युसनै पढ्नेवाला छौँ, ठिक छ? ओके स्टुडेन्ट्स, अब एकचोटि क्वेसन हेरौँ के रहेको छ आजको है। के छ भन्दाखेरि यो तपाईँको क्वेसन 2079 को प्रोभिन्स 1 मा क्वेसन नम्बर 8 को एमा सोधेको क्वेसन रहेको छ, जसमध्ये क्वेसनले के भन्दैछ भन्दाखेरि एकचोटि सर हामी क्वेसन पढौँ है। त्यसो भए parallelogram BCFD and triangle ABC are standing on the same base BC भन्दैछ। त्यसो भए हामीले के थाहा पायौँ, BC भन्ने बेस रहेको छ, राइट? BC भन्ने बेसमा एउटा प्याराग्राम छ अनि त्यसै गरी एउटा ट्रायङ्गल पनि छ। प्याराग्राम भनेको BCFD भन्ने प्याराग्राम स्ट्यान्डिङ छ अनि त्यसै गरी ट्रायङ्गल कुन छ, एन्ड ट्रायङ्गल ABC भन्ने ट्रायङ्गल पनि के छ, सेम बेस BC भन्ने नै छ and between the same parallel lines DF parallel to BC भनेको छ, ठिक छ? अब फिगर हामीले यो आफैले ड्र गर्नुपर्छ है। कुनै कुनै बेला फिगर ड्र दिएकै हुन्छ, कुनै कुनै बेला फिगर दिएको हुँदैन, अनि त्यही भएर नदिएको बेलामा फिगर हामीले आफै बनाउनुपर्छ, ठिक छ? ल, अब त्यसपछि नेक्स्ट के भन्दैछ हामीलाई, if the area of the parallelogram BCFD is 40 square centimeter भनेपछि एरिया हाम्रो कति दिएको छ, area of the parallelogram BCFD is equal to 40 centimeter square। अनि त्यसपछि हामीलाई के भन्दैछ, find the area of triangle ABC, triangle ABC को एरिया फाइन्ड गर्नुहोस्। यो ट्रायङ्गल ABC भन्ने यो ट्रायङ्गलको एरिया फाइन्ड गर्नुहोस् भनेर भन्दैछ है। अब हामीले के गर्ने भन्दाखेरि हामी सबैलाई थाहा छ, यो एउटा थियोरम भेरिफिकेसनमै हामीले पढाएको थियौँ, area of triangle is equal to one half of the area of parallelogram, while कुन बेला भन्दाखेरि standing on the same base and between the same parallel lines, ठिक छ? यहाँ के छ, DF र BC parallel lines छँदैछ र एउटै सेम बेसमा छ, BC भन्ने बेसमा छ। त्यही भएर हामीले यो रिलेसन लाएर area of triangle is equal to one half of area of parallelogram। अनि त्यसपछि हामीलाई गिभन कुराहरू के के छ त्यो नोट गऱ्यौँ। प्याराग्राम दिएको छ BCFD, BC parallel to AD दिएको छ। अनि त्यसै गरी यहाँ area of in a parallelogram BCFD, अनि त्यसपछि एन्ड ट्रायङ्गल पनि थपिँदा हुन्छ है, एन्ड ट्रायङ्गल ABC भनेर, ठिक छ? ल, अब त्यसपछि हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के रहेछ, एरिया अफ ट्रायङ्गल ABC। अब हामीले त्यसपछि यहीँवाला रिलेसन यहाँ एप्लाई गर्नेछौँ यो क्वेसनमा, area of triangle ABC is equal to one half of the area of parallelogram BCFD, ठिक छ? अब त्यसपछि हामी भ्यालु राख्यौँ 1 by 2 into 40, final answer हाम्रो 20 सेन्टिमिटर स्क्वायर आइसक्यो। Therefore the area of triangle ABC is 20 centimeter square। हेर्नुभयो स्टुडेन्टहरू, तपाईँहरूले यो क्वेसन एकदमै इजी छ, यस्तो क्वेसनहरू तपाईँहरूले सजिलो गरी गर्न सक्नुहुन्छ, ठिक छ? अब यसपछि हामी नेक्स्ट भिडियोमा अलिकति योभन्दा एडभान्स क्वेसन र अलिकति नयाँ जियोमेट्रिक फिगरवाला क्वेसन लिएर आउनेछौँ। Thank you class, आजलाई हामी यति नै गर्छौँ। Keep watching, have a good time.